Hello.
Check check.
Check check mic check.
So guys, यहाँनिर एउटा काम हुँदैछ। I will show you के काम हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। When هذا في mobile transfer?
Yes.
Okay बस। सो मैले चाहिँ एउटा अनलाइन अर्डर गरेको थिएँ अनि त्यो अर्डर चाहिँ आज आइपुगेको छ टक्क, त्यही भएर म लिन गइरहेको छु। हेलो गाइज, खोलिसक्यो बस?
أيوه.
ओके, هذا ल। ओके, شكرا बस। आयो माल आयो हो। कति हजारको माल हो भन त?
अझै यति छ नि।
हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। आज म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भ्लगको साथमा अनि नयाँ दिनको साथमा, नयाँ भिडियोको साथमा। सो आजको दिन चाहिँ मेरो छुट्टी छ अनि म के के गर्छु तपाईँहरूलाई भिडियो मार्फत म अपडेट गराउँछु है त। सो सबैजना यहाँहरू जतिजनाले पनि मेरो भ्लगलाई हेरिरहनु भएको छ, मेरो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। Who are new in this video, please subscribe my channel and support me. So let's begin our video. यतिखेर चाहिँ म अब बाहिर निस्किन लागेको छु। अब चाहिँ म टक्क एकछिन डुलेर आउनुपर्ने हुन्छ। म तपाईँहरूलाई पनि सँगसँगै डुलाउन लाग्छु। तपाईँहरू पनि मलाई नछुट्टै हेर्दै गर्नु होला है त। म कहाँ कहाँ जान्छु है त। रात पर्न लागेको छ, त्यस्तो राम्रो भ्यूहरू नदेखिएला, but I will try to show all the view and everything sceneries. So अब चाहिँ हामी टेमुको सामान, टेमुबाट अनलाइन गरेको सामान चाहिँ अनबक्सिङ गर्दैछौँ। Let's see के के आएको छ, तपाईँहरूलाई देखाउँछु है त। Let's start. या, के के आएको छ है?
आमा, कति डह्रो हो।
है, के निकाल्यौ?
मोहम्मदको।
हाम्रो मिस्टर मोहम्मदको कभर। ए, फोटोमा कस्तो देखिने। ला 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 ला, यो कसको माल हो? टक्क वायरलेस माइक्रोफोन आयो विथ चार्ज क्याबिन। आमा, माल आयो माल।
यो पनि फोनको कभर।
यो फोनको कभर मोहम्मदकै होला त्यो पनि।
है? त्यो त
ओ, यो मेरो फोनको कभर आयो।
राम्रो रहेछ नि यो त।
बबाल रहेछ। ला ला ला।
कस्तो देखिन्छ। तर यो पहिला पनि राम्रो है।
हेरौँ अब कस्तो देखिन्छ मेरो फोन है। म चाहिँ तपाईँहरूलाई सधैँ भ्लग खिचेर अपलोड गर्ने फोन चाहिँ यही हो, जुन समिराले उयो गरिरहेछ। आमा ममा बबाल है। यही है, यस्तै हो।
मधुरो देखिँदैन के यस्तै?
अब कभर लाउँदा चाहिँ मधुरो हुन्छ। अब आमा ममा बबाल है। टेमुले बबाल उयो गर्दो रहेछ है। ल, सामानहरू चाहिँ एकदम क्वालिटी।
यो चाहिँ लाइट हो, कसको यो?
यो यासरको लाइट हो, यिनीहरू छ यो यासरहरूको।
यो कसको होला लाइट?
यो लाइटकै सेटअपहरू होला सायद। ए नगर नखोल नि त्यो अर्काको।
मेरो हो यो।
ए ओ, टेमुबाट बबाल आउँदो रहेछ है। ल, सामान चाहिँ बबाल आउँदो रहेछ।
कभर मेरो फोनको।
ल,
तर यो त भाँचिजान्छ जस्तो लाग्यो।
अनि भाँचिँदैन सामान चाहिँ।
मेरो चाबी झुन्डाउनु भयो।
आमा म यहीँ झुन्डाउने हो नि समिरा त्यो पनि।
यो
आज खुइली यो यासरहरूको यो नछुइली। आज खुइली यो के हो यस्तो? ट्राइपड हो यो, ट्राइपड जस्तो छ। खै हेरौँ।
यो माइक चाहिँ कसको?
माइक मेरो हो नि। यो चाहिँ कसम बबाल कभर चाहिँ बबाल लाग्यो है। टेमुबाट यो कभर चाहिँ बबाल लाग्यो मलाई, राम्रो छ।
तपाईँको यो?
ओए म्याचेस खै हेर्नु त माल। ओए माल आयो माल आयो माल आयो।
कहाँ मोबाइल अड्काउने हो यो चाहिँ?
यिनीहरू मोबाइल अड्काउने हो। राम्रै हुँदो रहेछ, not bad. Let's चाहिँ अहिले एकछिनबाट म तपाईँहरूलाई फिट गरेर देखाउँछु।
यो चाहिँ के हो?
त्यो यासरको पर्फ्युम। ओए सामानहरू त एकदम राम्रै आउँदो रहेछ, क्वालिटी राम्रै आउँदो रहेछ।
यो कसको?
के हो यो?
म
ए साइकलको यो। ए अब तपाईँहरू पनि भ्लग खतरा खतरा आउँछ आज भरे नै। यासरको हो त्यो लाइट पनि यासरको हो।
यो केमा आएको?
अनि यासरकै हो यो पनि, यासरले नै किनेको लकेट हो।
कि लगेट त किनेको होइन, यो केमा आएको हो?
ए खै हेरौँ त, यति नै हो सामान।
यति नै हो, कति हो?
आमामा यत्तिकै यत्रो पैसा है। आमामा कति 16,000 छ बेडसिट हौ, 16-17 हजार।
यो चाहिँ के हो? पर्दा बनाएको क्या?
अब
हुन्छ।
आमामा यो त लाइटहरू अब त्यस्तोहरू मगाएको छ कि।
यासरले चाहिँ उयो मात्रै मगाएको छ। यो बनाउनु चाहिँ कस्तो छ?
ल अनबक्सिङ गरेर त हेरौँ।
के हो?
ओइ माका यस्तो पो हुन्छ आवा।
के हो?
यो चाहिँ अब let's see कस्तो हुन्छ हेरौँ।
कसरी हुने थाहा पत्ता छैन कसरी गर्ने भनेर चाहिँ। भोक लाग्यो मलाई त।
ए मोबाइल कहिले हो त?
त्यहाँ हाल्ने हो र?
फोन यहाँ हाल्ने हो, सिधा बनाएर खिच न हौ। यो चाहिँ माथि लाउने हो, यहाँनिर यसरी यसरी लाउने हो। यहाँनिर फोन लाउने, फोन यहाँ लाउने हो।
अनि फोन चाहिँ कहाँ लाउनु? लाउनु त लु।
आइवा
ल ल ल ल।
खासमा चाहिँ मैले चाहिँ सबैभन्दा मेन चाहेको चाहिँ यो हो माइक। माइक चाहिँ कस्तो छ त तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइहाल्छु, म देखाइहाल्छु है।
बोल्नु पनि अहिले माइकमा
माइकमा बोल्नुलाई त अहिले निकै उयो गर्नुपर्छ। आया अघि काट्यो नि हो।
के चाहिँ गर्नुहुन्छ हौ, गर्नु बिस्तारै गर्नु। यो त यासरको होला होइन, उसमा हाल्ने यो कस्ने म्यासेज गरेर बोलाउनु पर्यो।
के तपाईँहरूले देख्नु सक्नुहुन्छ यो चाहिँ। ल के हो यस्तो,
कस्तो कलरको छ?
ल के हो यस्तो, ओइ के हो यस्तो,
ब्ल्याक। चार्जरहरू पनि हुँदो रहेछ
ल ठुलो पो रहेछ त। आम्मामामा
त्यहाँभित्र होला नि, अब ओपन गर्नु होला पर्ने होला नि, त्यहाँभित्र छ होला त्यो सानो सानो त। कि यो हो माइक चाहिँ?
आम्मामामा
यो हो र माइक? यो त होइन नि।
यो त क्लिप हो।
अन्त
ओए आमो
कतिवटा हुन्छ रहेछ?
दुईटा हुँदो रहेछ, दुईटा हुँदो रहेछ।
यो चाहिँ के हो अर्को चाहिँ? यो चाहिँ
यो रिसिभर हो,
रिसिभर, यो चाहिँ केमा हाल्नु?
यो रिसिभर फोनमा हाल्नुपर्छ। आमो ल बबाल है, हेर्नुहोस् यो रिसिभर हो। अनि यो चाहिँ माइक हो, टक्क यो माइक।
त्यत्तिकै यस्तो ट्याप्प लाउँदा चप्पिन्छ कि के गर्ने?
यो कसो गर्ने हो भने मलाई जहाँसम्म लाग्छ यिनीहरू चुम्बक छ होइन, यसो गर्ने, यसो गरेर यसो गर्ने, यसो गरेर टेन्टेरे।
ल तपाईँको सपना इच्छा पुरा भयो।
अनि यहाँनिर यो रिसिभर लाउने टक्क
मोबाइलमा पनि माइक
टक्क। अब सिक्ने क्रम जारी छ, के के हुन्छ कसो हुन्छ है त।
लडेको छ। ल अब खुसी यति है।
खुसी।
अब 50 चोटि नसोध्ने नि अब सक्को।
र क्वालिटीहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ। अब साउन्ड क्वालिटीहरू आज टेस्ट गर्छौँ, अब भरे
क्वालिटी राम्रो नराम्रो अहिले पनि थाहा हुँदैन क्या, युज गर्दै जाने।
अहिले साउन्ड क्वालिटीहरू के कसो छ अहिले।
तर महँगो कति हो यो माइकलाई? हेरौँ कस्तो छ। फोन पक्रिन्छ त्यसले? के गर्नुहुन्छ कि त भविष्यमा? निद्रा लाग्ने।
के हो यो?
खुट्टा निस्किन ठाउँ छ यता छ, अलग्गै छ।
के हो?
त्यो निस्किन?
ए
त्यो अर्को बनाउनु पर्ने, अर्को बनाउनु।
आयो, ल ठिक्क भयो।
सो तपाईहरुलाई घुमाउने भनेको त एकदमै रात परिहालेछ र पनि let's try कस्तो हुन्छ है। सनसेट पुरा भइरहेको छ यहाँनिर पर चाहिँ। मैले चाहिँ हेलमेटै भुलेछु फेरि रुममै, त्यही भएर फर्किँदैछु। Right from here it is bit crowd here. यो बेलुकाको समय हो, यो बेलुकाको समय चाहिँ अलिकति क्राउड हुन्छ यहाँनिर। के गर्नु अब, जानै पर्ने छ होइन, जानु नै पर्ने छ, जसरी पनि जानै पर्ने छ होइन त। क्राउड भए पनि श्राउड भए पनि जानै पर्ने छ, अनि जानु त परिगयो होइन त। के कसो साथीहरू? तपाईँहरूले त पुरै अँधेरो देख्नुभयो है। छैन, कोही पनि छैन। बाटो काट भाइ, बाटो काट, स्पिड काट, स्पिड कुदा भाइ, स्पिड कुदा। टक्क लेफ्ट हानेर एन्ट्रान्स हान्नुपर्ने हुन्छ है यताभित्र। ए ए ए मेरो पार्कतिर एन्ट्रान्स भइसक्यो। यहाँनिर त आमामा कति मिठो कफी बनाएको यार। यति धेरै, यति धेरै दोकानहरू छ नि, यति धेरै दोकानहरू छ। अनि यिनीहरू चाहिँ सिजनल दोकानहरू हो कि, सिजनमा मात्रै चल्ने दोकानहरू। अनि म चाहिँ अब जानुपर्ने हुन्छ, सिधै जानुपर्ने हुन्छ, मेरो चोर बाटो जानुपर्ने हुन्छ। राति त बिर्सिन्छ कि के हो चोर बाटो त। आइवा टक्क चोर बाटो। ओ ओ ओ ओ ओ ओ ओ ओ गाह्रो छ मलाई, गाह्रो छ। हे हे ओ ओ हे हे म पार्कमा पसिसकेको छु। अब चाहिँ पार्कतिर गइसक्यो। तपाईँहरू सहर आउँदै हुनुहुन्छ भने चाहिँ मस्ट भिजिट गर्नुपर्ने पार्क चाहिँ यो है। अनि यहाँनिर चाहिँ आएर 1 रियल 2 रियलको नौकाहरू पनि खेल्न मिल्छ। यसको इन्ट्रान्स ठाउँ चाहिँ उपर बत्ती बलेको ठाउँमा छ। म पनि एकचोटि खेल्ने चाहिँ सोचिरहेको थिएँ, बट नेपाली बुनुहरू पनि रहेछ यहाँनिर। सो यहाँनिर मान्छेहरू खेलिरहेछ यो बोर्डमा, यो गाडीमा चाहिँ। अनि केटाकेटीहरू खेलिरहेछ, देखाउनु मिल्दैन यहाँ। ट्राई हानिदिउँ कि के हो एकचोटि टक्क। यो के छ तपाईँहरूको विचार? कुदाओस् जस्तो लाग्छ कि नकुदाओस् जस्तो लाग्छ? एक रियलको 20 राउन्ड लगा भन्दैछ, बट के गर्नु, के पैसा खर्च गर्नु होला है। भोलि पर्सि गरौँला केटाकेटीहरूसँग। एक बार मैं इधर आया था और हमारा दाजू मेरे को 5 राउंड में पकड़ लिया है इधर।
यार, क्या बात कर रहे हैं आप? 5 राउंड में 20 राउंड देते हैं, एक रियल में 20 राउंड देते हैं।
नहीं नहीं, मैं बोला अभी मैं इंटर किया, बोला ओ दाजू नहीं नहीं करके पकड़ लिया और उठा के निकाला मेरे को।
20 राउंड,
बट अहिले चाहिँ 20 राउन्ड दिँदै रहेछ 1 रियलमा, दामी छ। 1 रियलमा 20 राउन्ड भनेको not a joke, दामी छ है, एकदम रमाइलो हुन्छ। आमा फुच्चीहरूले कस्तो हानिरहेको छ हेर्नु। म नेक्स्ट छुट्टीमा चाहिँ आएर इन्जोय गर्छु। यस्तो चिजमा के पैसा फाल्नु भन्नु, तर अब उयो छ नि त, रमाइलो पनि छ नि त। म लागेँ त कस्तो हुन्छ। रमाइलो रमाइलो हुने रहेछ यार। हेत्तेरिका, कति छिटो। सो रमाइलो भयो होइन। 500 बेसामा 5 राउन्ड, ए 10 राउन्डको लागि म खेलेको थिएँ, बट 5 राउन्ड मात्र लगाएँ, किनभने केटाकेटीहरू खेल्नु लागिरहेको थियो। उनीहरू आत्तिन्छ भनेर चाहिँ म लाग्न लागिरहेको छु। अब चाहिँ अब टक्क रमाइलो पनि भइहाल्यो। अब let's go. त्यतिखेर चाहिँ भर्खरै महिमाले मलाई न्यानो ज्याकेट ल्याइदिइसकेको छ रुमबाट, अनि धेरै धेरै धन्यवाद छ महिमा। अनि टक्क जाडो भएको थियो नि त, अनि जाडो भइरहेको थियो, अनि फेरि मैले बिर्सिरहेको थिएँ उता रुमबाट ल्याउन पनि। सो अब चाहिँ यही हो, म चाहिँ अब टक्क तपाईँहरूलाई लिएर बाटै बाटो लाग्नेछु, कता जाँदैछु तपाईँहरू हेर्दै गर्नु है त। ओइ ओइ मार्छ है। ओइ ओइ ओइ, धुलोमा चिप्लिँदो रहेछ नि त हौ गाइस, धुलोमा चिप्लेर यो गाडीले मलाई धुलोमा चिबाल्यो। ओइ बाटै छैन त। ला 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 ला, कहाँबाट जाने? ला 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 ला, कहाँ कहाँ पसिगयो यो? ओइ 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 ओइ, ला ला, स्पिड गयो त। आम्बो। ओइ ए ल, धन्यवाद घरधनीलाई, यति भए पनि बत्ती राखिदिएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। ल, यो घरधनीलाई मैले धन्यवाद दिइसकेको छु है। कहाँ पुग्छ ल आज? कहिलेकाहीँ त छुट्टी हुन्छ, यसो छुट्टीमा एडभेन्चर राइड हानौँ न त, होइन? भरे फेरि चोर हो भनेर समातेर कुट्छु नि फेरि। म चोर चाहिँ होइन, त्यसरी मान्छेको दिल चोर्छु होला, तर सामान चोर्दिनँ है। आम्बो, ल ल ल ल ल, गाह्रो है। ल ल, तर आफैले आफैलाई च्यालेन्ज गरेको छु, म यो बाटो हिँड्छु भनेर। हिँड्नु ठुलो कुरा भएन, तर यो के कहाँ निस्किन्छ भन्ने चिन्ता नै मात्रै हो। हिँड्नु त ठुलो कुरा होइन। ला, घरभित्रभित्र पसिगयो त हौ। ओहो ला आमै आमै, ओ ला, त गल्ली गल्ली पसिगयो त। ओइ हो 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 हो, ए ए ए, ल बल्ल मेन बाटो आयो। ए मेन बाटो आयो है। आमामा, गाउँ आयो, बाटोमा आयो है ठ्याक्क। सिधै मोडिदिउँ न त है, कहाँ पुगिन्छ ल। यो त गाउँ जस्तो छ यार, गाउँ जस्तो। होए, देख्नुभयो नि तपाईँहरूको मनोरञ्जनको साथीको छाया। मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सैयौ जुनी अँगालोमै राख। स्वर त त्यस्तो राम्रो छैन, तर पनि रहरले स्वरलाई केही भन्दैन रहेछ। हैट, कता आइपुगेँ हौ म त।
अब फर्केको डरलाग्दो बाटोबाट चाहिँ निस्किसकेको छु, यता मेन रोडमा निस्किसकेको छु। अनि फर्केको अब जाफरानबाट चाहिँ मैले खोजेको चिज केही पाइनँ जाफरानबाट चाहिँ। यहाँ चाहिँ हल्का अफरोड हिँड्नुपर्छ, यो अलिक गान्डाङ गुन्डुङ गर्छ कि भन्ने हामीलाई लागिरहेछ। यता पर पछि जाउँ कि के हो, फेरि कता निस्किन्छ। ओ अनुष्का सृष्टिहरूको रुम जाने बाटो है यो चाहिँ, सञ्जय ब्रोहरूको रुम जाने बाटो। यो चाहिँ मेन बाटोमा हिँड्नु मिल्दैन के, पुलिसले भेट्यो भने ल्याम्मै 10 रियालले डन्ठ्याउँछ। सो साथीहरू, म चाहिँ फाइनली रुम आइसकेँ होइन, कास्पातिर सपिङ गरेर टक्क रुम आइसकेको छु। अब चाहिँ मेरो काम भनेको खानासाना बनाउने अनि खाने र सुत्ने बेला छ। टक्क 5-6 घन्टाको राइड पछाडि चाहिँ म फेरि रुम आइसकेको छु। अनि तपाईँहरू जो जसले पनि नयाँ हेर्दै हुनुहुन्छ मेरो भ्लग कस्तो लाग्यो आज कमेन्टमा भन्न नबिर्सिनु होला। अहिले म फेरि पनि अपडेट दिँदै गर्छु है त। खाली है साथी हो, अब टक्क महिमाले छोप्दैछ है, डाइटिङ गरेको महिमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
Hello.
Check check
Check check mic check.
अनि यो गरेर निधारमा, यस्तो निधारमा गरेर चाहिँ अलिक राम्रो सुनिन्छ क्या,
यसरी ए अडिँदैन।
अडिँदैन है। हो त्यसरी
हेलो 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 हेलो, के छ खबर? सन्चै हुनुहुन्छ? कुदकुदी लाग्यो निधारमा त। के छ खबर? सन्चै हुनुहुन्छ?
होइन, त्यो लाइट यता अगाडि फर्काउनु।
ए के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छु म पनि। ल हेरौँ त ल।
ल माइक चेक गरेको है महिमाले है। अलराइट साथीहरू, हामी चाहिँ खाना खाएर पनि यतिखेर सकिसकेको छौँ र अब सुत्ने बेला पनि भइसकेको छ। अब फ्रेस भएर एकैछिनपछि हामी सुत्नेछौँ र आजको भ्लगलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। र तपाईँहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोडिन नभुल्नु होला। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गरेर साथ दिन सक्नुहुनेछ अनि लाइक पनि गरिदिनु होला। यहाँहरूलाई फेरि पनि अर्को भ्लग, नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित हुनेछौँ भन्दै bye bye, take care everyone.